हेलो एन्ड नमस्ते, let's learn about YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी हाम्रो दैनिक जीवनमा उपयोग हुने केही इङ्ग्लिस शब्दहरू, त्यसको नेपाली अर्थ र त्यो शब्द कुन सेन्समा प्रयोग हुन्छ उदाहरणसहित हेर्नेछौँ। सेन्टेन्समा प्रयोग हुँदा कुन सेन्स लाग्छ भन्ने बुझ्न सजिलो होस् भनेर मैले प्रत्येक शब्दको दुई दुईवटा उदाहरण दिएको छु। आशा छ बुझ्नुहुनेछ। आजको हाम्रो पहिलो शब्द छ इन्सोलेन्ट, अपमानजनक अथवा घमण्डी। यसको एउटा उदाहरण हेरौँ। His insolent manner really got my blood up. His insolent manner really got my blood up. उसको घमण्डी व्यवहारले साँच्चै मेरो रगत तातेर आयो। अर्को उदाहरण छ, I don't like his insolent behavior. I don't like his insolent behavior. मलाई उसको घमण्डी व्यवहार मन पर्दैन अथवा मलाई उसको अपमानजनक व्यवहार मन पर्दैन। अर्को शब्द छ इनोसेन्ट, निर्दोष। यसको एउटा उदाहरण हेरौँ। Many innocent civilians were killed during the war. Many innocent civilians were killed during the war. युद्धमा धेरै निर्दोष नागरिकहरू मारिए। अर्को उदाहरण छ, They have imprisoned an innocent man. तिनीहरूले एक निर्दोष मानिसलाई कैद गरेका छन्। They have imprisoned an innocent man. तिनीहरूले एक निर्दोष मानिसलाई कैद गरेका छन्। अर्को शब्द छ एरोगेन्ट, अहङ्कारी। यसको एउटा उदाहरण हेरौँ। He is so arrogant, he thinks he knows all the answers. He is so arrogant, he thinks he knows all the answers. ऊ असाध्यै अहङ्कारी छ, उसलाई लाग्छ उसलाई सबै उत्तरहरू थाहा छ। अर्को उदाहरण छ, He is not only arrogant but also selfish. He is not only arrogant but also selfish. ऊ अहङ्कारी मात्र होइन, स्वार्थी पनि हो। अर्को शब्द छ रिफ्युज, अस्वीकार गर्नु। यसको एउटा उदाहरण हेरौँ। I can't refuse to answer you. म तपाईँलाई जवाफ दिन अस्वीकार गर्न सक्दिनँ। I can't refuse to answer you. अर्को उदाहरण छ, He was not mean and did not refuse anyone who asked of him. He was not mean and did not refuse anyone who asked of him. ऊ मतलबी थिएन र उसलाई सोध्ने कसैलाई पनि अस्वीकार गरेन। अर्को शब्द छ टेन्डेन्सी, बानी अथवा प्रवृत्ति। यसको एउटा उदाहरण हेरौँ। He has a tendency to forget things. उसको कुराहरू बिर्सने बानी छ। He has a tendency to forget things. अर्को, Naturally there was at first a strong tendency on her part to use only the important word in a sentence. Naturally there was at first a strong tendency on her part to use only the important words in a sentence. स्वाभाविक रूपमा पहिले उनको वाक्यमा केवल महत्त्वपूर्ण शब्दहरू मात्र प्रयोग गर्ने कडा प्रवृत्ति थियो। टेन्डेन्सी भनेको के भयो? बानी अथवा प्रवृत्ति। अर्को शब्द छ प्रिसाइज, सटिक अथवा एकदम सही। यसको एउटा उदाहरण हेरौँ। At the precise moment Miss Jamuna came into the office. ठ्याक्कै त्यही समयमा, एकदम सटिक समयमा मिस जमुना अफिसमा आउनुभयो। अर्को उदाहरण छ, She gave me clear and precise direction. She gave me clear and precise directions. उनले मलाई स्पष्ट र सटिक तरिकाहरू दिइन् अथवा उनले मलाई स्पष्ट र सटिक बाटोहरू देखाइन्, दिइन्। अर्को शब्द छ फर्बिड, रोक्नु अथवा निषेध। यसको एउटा उदाहरण हेरौँ। I forbid anyone to touch that clock. म जोसुकैलाई पनि त्यो घडी छुन निषेध गर्दछु। अर्को उदाहरण छ, If you want to go I can't forbid you. If you want to go I can't forbid you. यदि तिमी जान चाहन्छौ भने म तिमीलाई रोक्न सक्दिनँ। अर्को शब्द छ एपारेन्ट, प्रत्यक्ष देखिनु अथवा स्पष्ट देखिनु। यसको एउटा उदाहरण हेरौँ। Her unhappiness was apparent to everyone. उनको दुःख सबैलाई थाहा थियो अथवा उनको दुःख सबैलाई स्पष्ट देखिएको थियो, बाहिर स्पष्ट देखिएको थियो। Her unhappiness was apparent to everyone. अर्को उदाहरण छ, It soon became apparent that the company was losing money. त्यो कम्पनीले पैसा गुमाइरहेको कुरा चाँडै नै स्पष्ट भयो। अर्को शब्द छ रेमेडी, उपाय, उपचार, औषधि अथवा समाधान। यसको एउटा उदाहरण हेरौँ। Patience is the best remedy or medicine. धैर्य नै उत्तम उपचार हो। अर्को उदाहरण छ, Maybe I can remedy some of them of the ills.
सायद म ती रोगमध्येका केही रोगको उपचार गर्न सक्छु। अर्को शब्द छ क्र्याप, बकवास अथवा मूर्खतापूर्ण कुरा। यसको एउटा उदाहरण हेरौँ। I don't need this kind of crap. I don't need this kind of crap. मलाई यस प्रकारको बकवास चाहिएको छैन। अर्को उदाहरण छ Let's clear all the crap off the kitchen. Let's clear all the crap off the kitchen. किचनको यो सबै बकवासहरू। अर्को शब्द छ कसियस, सावधान अथवा होसियार हुनु। यसको एउटा उदाहरण हेरौँ। Losses make us more cautious. घाटाले हामीलाई अझ सतर्क बनाउँछ। अर्को उदाहरण छ The old lady is very cautious with her money. वृद्ध महिला आफ्नो पैसासँग धेरै नै सतर्क छिन् अथवा होसियार छिन्। The old lady is very cautious with her money. अर्को शब्द छ एक्सटेन्सिभ, व्यापक अथवा धेरै ठुलो अथवा विस्तृत। यसको एउटा उदाहरण हेरौँ। The museum offers extensive facility for study. The museum offers extensive facilities for study. सङ्ग्रहालयले अध्ययनको लागि विस्तृत सुविधा प्रदान गर्दछ। अर्को उदाहरण छ Experts believe that the coming drought will be extensive. Experts believe that the coming drought, drought भनेको के हुन्छ? खडेरी। Will the extensive. विज्ञहरू के विश्वास गर्छन्? आउँदै गरेको खडेरी चाहिँ व्यापक हुनेछ भन्ने विश्वास गर्छन्। त्यसैले एक्सटेन्सिभ भनेको व्यापक अथवा धेरै ठुलो, यो सेन्समा पुरा। आजको लागि यति नै। अर्को भिडियोमा अरू नयाँ र धेरै शब्दहरू लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्न अवश्य नभुल्नुहोला। फेरि भेटौँला।